भक्तवत्सल भगवानको, पतित पावन भगवान नामको, पुरुषोत्तम मासको जय जय श्री राधे। परमंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडी ज्योति विनिधि पीताम्बरधारी परब्रह्म परमात्माका उनै अत्यन्त सुललित कथा श्रवण गर्ने क्रममा हामी हिजो 23 अध्यायलाई विश्राम गरेका थियौँ। अब पाठ बुझाउनु पर्यो। हिजो के प्रसङ्गमा हामीले छोडेका थियौँ?
पहिलो अध्यायको चाहिँ याद छ, लास्टको चाहिँ याद छ।
त्यही पहिलो अध्याय भयो नि याद भएको छ।
पहिलो अध्यायको त कसरी पूजा गर्ने एक अध्याय, अर्को अध्यायमा के के खाना हुने नहुने भन्नुभएको थियो।
उग्रदेवले चाहिँ यसरी दुई दम्पति स्त्री पुरुष कुन दुःखले गर्दा घनघोर जङ्गलमा आश्रय लिनु पर्यो, किन हामी बसेका हौँ, यो सबै दुःख किन यसरी मलाई भइरहेको छ, यो दुःख हटाउन के गर्नुपर्दछ भनेर प्रश्न गर्नुभएको थियो मणिग्रीव समक्ष। अब त्यहाँभन्दा अगाडिका प्रसङ्ग हामी श्रवण गर्नेछौँ। दीपदानको महत्त्वसहित हामी प्रसङ्गहरू आज श्रवण गर्नेछौँ। अथ चतुर्विंशोत्सव मणिग्रीव उवाच। अब यहाँ मणिग्रीवले भन्नुहुन्छ, चमत्कारे पुरे रम्ये विद्वज्जन समाकुले मम वासो भवत् तत्र धर्मपत्न्या सह द्विजः। अब यस्ता प्रकारले हे द्विजः, हे ब्राह्मण देवता, विद्वान जनहरूले भरिएको अत्यन्त राम्रो चमत्कारपुरमा पहिले मेरो वास हुन्थ्यो अनि यस यानि कि धर्मपत्नीका साथ म त्यहीँ रहने गर्दथेँ। पूर्वजन्मको वृत्तान्त बताइराख्नु भएको छ यहाँ। अत्यन्त धनी अनि पवित्र आचार विचार भएको, सधैँ परोपकारमा तत्पर रहने मेरो मनमा कुनै बेला दैव सम्यकले दुर्बुद्धि उत्पत्ति भयो। सदा सत्कर्म गरिरहने मान्छे अब त्यो दशा लागेपछि दुर्बुद्धि पैदा भयो। एकाएक मेरो दुष्ट बुद्धिले आफ्नो धर्मको त्याग गरिदियो। जुन जुन कर्म गरिरहेका थिए ती धर्मबाट अब च्युत हुन लागे अनि मैले परस्त्री गमन गर्न थालेँ र नखाने कुराहरू खान थालेँ, जाँड रक्सी इत्यादि खाएर अत्यन्त म अब नशा हुन थाल्यो मलाई। पछि धन सकिएपछि मैले चोरी चकारी हत्या इत्यादि गर्न थालेँ। त्यसै उसै आफ्ना बन्धुबान्धव इष्टमित्रहरूले मलाई त्यागिदिए। तब ठुलो बल सेना प्रहरी भएका राजाले मेरा घरमा आज लुटेर सम्पूर्ण सारा धनहरू पनि लगिदिए। अवशिष्टं चेत् किञ्चित् गृहीतं बन्धुभिर्धनम् एवं तिरस्कृतं सर्वैर्वनवासमसीकरम्। जो बचेको थियो, बचेको कुनेको धन थियो, त्यो पनि दाजुभाइहरूले सबै लगिदिए। यस्ता प्रकारले सबै चारैतिरबाट हुटुटी लगाई तिरस्कार गरिएकोले मैले वनवास जानु पर्यो र म वनमा गएँ। पत्नीका साथ यो घनघोर जङ्गलमा बस्नु परेको म दुष्टको निर्वाह दिनहुँ प्राणीहरूको हत्या गरेर भइरहेको अर्थात् बाँचिरहेको छु। हे ब्राह्मण, हे ब्राह्मण देवता, यतिखेर म पापीका उप तपाईँ कृपा गरिदिनुहोस्। मेरा प्राचीन पुण्यका त्यो पुण्यको प्रभावले तपाईँ यस घोर वनमा आइपुग्नु भएको छ। हे महामुनि, पत्नीसहित भएर म यतिखेर तपाईँको शरणमा परेको छु। शरणमा परेकालाई तपाईँले पक्कै पनि कल्याण गर्ने हुनुहुन्छ। उपदेश रूपी प्रसादले मलाई कृतार्थ पार्नुहोस्। जुन उपदेशले मेरो यो साह्रै ठुलो दरिद्रता तुरुन्तै नाशमा प्राप्ति होस् अथवा नासियोस् र प्रशस्त ऐश्वर्य पाएर सुखपूर्वक मैले रहन सकौँ। उग्रदेव उवाच। यो सुनेर उग्रदेवले भन्नुहुन्छ, कृतार्थोषि महाभाग यथा आतिथ्यं कृतं मम अतस्ते भावि कल्याणं सपत्नीकस्य साम्रतम्। हे महोदय, जो तिमीले मेरा अतिथि सत्कार गर्यौ त्यसैले गर्दा तिमीलाई कृतार्थ इच्छा पूर्ण हुनेवाला भयो। तिमीलाई जे जे चाहना गरेका छौ त्यो सम्पूर्ण तिमीलाई आज प्राप्त हुनेछ, किनभने तिमीले अतिथि सत्कार गरेका छौ। यसकारण यतिखेर पत्नीसहित तिम्रो हुनेवाला कल्याण म बताउँदछु, सुन। मैले जस्तो निश्चय गरेको छु यदि त्यस्तै गर्यो भने कुनै व्रतै नगरिकन, कुनै तीर्थै नगरिकन, कुनै दान नगरिकन सजिलैसित तिम्रो दरिद्रता नाश हुन सक्दछ। यो महिनापछि आउने तेस्रो महिना यानि कि पुरुषोत्तम महिना हो। त्यस पुरुषोत्तम महिनामा प्रयासपूर्वक सावधानीका साथमा विविध प्रकारले भक्तिभावका साथमा तिमी दुवै दम्पतिले पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नका लागि दीपदान गर्नुपर्दछ, बत्ती बाल्ने काम गर्नुपर्दछ। जसरी हामीले अखण्ड बत्ती बालेका छौँ त्यसै गरी त्यस्तै दीपदानका प्रभावले तिम्रो सम्पूर्ण उत्कट अथवा दरिद्रता जडसहित मूलसहित नाश हुनेछ र अन्धकार जति पनि छन् त्यसलाई उज्यालो दिनेछ। यद्यपि त्यो दीपदान तिलको तेलले गर्नुपर्दछ, सकिन्छ घिउले गर्नुपर्दछ। अत्यन्त ठुलो ऐश्वर्य र पुगिसरी आउँदछ भने घिउले नै बाल्नुपर्दछ भनिएको छ। किन्तु यतिखेर वनमा बस्ने तिम्रा साथ तिमी दुवैका निमित्त यो सबै कुरा पनि सम्भव नहोला। जे सम्भव छ त्यही गर। इदं गोदीजेन तैलेन दीपकार्यस्त्वया अनघ यावन्मासं संयमं मणिग्रीव स्त्रिया सह। त्यसकारण हे अनघ, पापरहित मणिग्रीव, पत्नीका साथै रहेर पुरुषोत्तम महिनाभरि नै नियमपूर्वक तिमीले चिउरी, अझ यहाँ त चिउरीको तेल भनिएको छ, चिउरीको तेलले दीपदान अथवा बत्ती काट्ने काम गर्नु।
हामीले जसरी खरानी लगाएर गर्दछौँ त्यहाँ पनि चिउरीको तेल लगाउनु अरे, हल्का हातमा आएर अनि बत्ती काट्नु अरे। स्त्रीका साथ दिनहुँ यस तलाउमा नुहाएर अत्यन्त घनघोर वनमा तिमीले महिनाभरि नै
काठमा नुहाउने यो चिउरी।
चिउली।
यही व्रत गर्नुपर्दछ।
चिउरी भन्ने हुन्छ, चिउरी
चिउरी भनेको एउटा पाउँछ नि
पाउँछ नि यत्रो यत्रो फल।
भनेको फल हुन्छ क्या, फल फल
पत्ता, गाउँतिर त पात गाँस थियो, हाम्रोतिर त अझ। तिम्रो अतिथि सत्कारले
चिउरीको पात।
त्यो टिपेर बेल्छ,
प्रसन्न भएको मैले सबै वेदले ठोकुवा गरेर बताएको, शास्त्रले बताएको यही नै उपदेश पत्नीसहित तिमीलाई मैले दिएँ, मैले बताएँ।
त्यत्रो यत्रो डुङ्गो
विधिहीन पनि दीपदान गर्यो, जसले दीपदान गर्यो भने मनुष्यहरूको घरमा धन प्राप्ति बढाउने हुँदछ। यदि पुरुषोत्तम महिनामा नै विधिपूर्वक गर्ने गर्यो भने फेरि भन्नु नै के छ र, शास्त्रको विधान नै यही छ।
सर्लाही दाङतिर कति देहा।
वेदमा शास्त्रमा बताएका कर्महरू तथा विविध प्रकारका दानहरू पनि पुरुषोत्तम महिनामा गर्ने गरेका दीपदानको महिमा सोह्रौँ कला अथवा सोह्रौँ भागको बराबरी गर्न सक्दैन, अझ बढी छ, त्यसले डबल पुण्य प्राप्त हुने गर्दछ। सबै तीर्थहरू र सारा शास्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिनाको सोह्रौँ भागको पनि बराबरी गर्न सक्दैनन्। अत्यन्त पुण्य दिनेवाला। योगो ज्ञानम तथा साङ्ख्यम तन्त्राणि सकलान्यपि पुरुषोत्तम दीपस्य कलाम नार्हति षोडशीम। योग ज्ञान तथा साङ्ख्य अनि सबै तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदानका महिमाको सोह्रौँ भागको बराबर गर्न सक्दैनन्। चान्द्रायण आदि प्रायश्चित्त र भयभरका व्रतहरू पनि पुरुषोत्तम महिना भन्दा समान छैनन्। प्रतिदिन वेद पाठ गर्नु अनि गयामा गएर श्राद्ध गर्नु, गोमती नदीको तट अथवा किनारमा बस्ने गर्नु र भगवानको नाम स्मरण गर्नु पुरुषोत्तम महिनामा गरिएका दीपदानको महिमा जतिको पनि छैन अरे त्यो गर्न। त्यति ठुलो महत्त्व छ दीपदानको। कुरुक्षेत्र आदि गरिएका श्रेष्ठ क्षेत्रहरूमा, दण्डक आदि गरिएका श्रेष्ठ वनहरूमा तीर्थाटन अनि पुरुषोत्तम महिनामा गरिएको दीपदानले त्यसलाई छुनै सक्दैन। एतद्गुह्यतमं वत्स नाख्येयं यस्य कस्यचित् धनधान्य पशुव्रात पुत्र पौत्र यशस्करम। हे बाबु मणिग्रीव, यो गुप्तमा अत्यन्त गुप्तभन्दा पनि गुप्त व्रत हुनाले जस जसलाई भन्नु ठिक हुँदैन। त्यसै कारणले गर्दा यो व्रत व्रतीलाई धनधान्य, पशु, चौपाया, छोराछोरी, नाति नातिना, पनाति, कीर्तिवाला बढाउनेवाला छ। त्यस्तै गरेर बाँझो स्त्रीलाई बाँझोपन नाश गर्ने र पुत्र प्राप्ति गराउनेवाला, त्यस्तै गरेर विद्या प्राप्त नभएकालाई विद्यार्थीहरूको लागि विद्या प्राप्त गराउनेवाला, धन नभएकालाई धन प्राप्त गराउनेवाला, राज्यबाट हटाइएको वा राज्य नासिएको राजालाई पनि राज्य प्रदान गर्नेवाला छ। अनि मनुष्यहरूलाई मनमा चिताएको सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा गराउनेवाला छ। यदि कन्याले यो व्रत गरिन् भने गुणित तथा दीर्घायु धेरै वर्ष बाँचिरहने अथवा लामो आयु प्राप्त गर्दछन्। अनि स्त्री चाहनेले अथवा पुरुष चाहनेले यो व्रत गर्यो भने पनि शील स्वभाव भएको अत्यन्त राम्रा पति वा पत्नी प्राप्त गर्दछन्। विद्यार्थीले अब मैले अघि नै भने विद्या प्राप्त गर्दछ, राम्रो अङ्कहरू प्राप्त हुन्छ। कुनै सिद्धि सिद्ध गर्न चाहनेले गर्यो भने राम्रो सिद्धि प्राप्त गर्दछ। अनि धन सम्पत्ति खजना गरगहना चाहनेले पनि यो भगवानको अत्यन्त पावन महिनामा स्नान दप इत्यादि गरेर दीपदान गर्दछ भने पनि त्यसले सम्पूर्ण धन प्राप्त गरेर मुक्ति प्राप्त गर्दछ। जो पुरुष पुरुषोत्तम महिनामा बिना विधिको बिना शास्त्रको जतासुकै पनि दीपदान गर्दछ उसले आफूले चाहेको सबै कुरा प्राप्त गर्दछ। जानमा अथवा अन्जानमा गरेका दीपदान पनि अत्यन्त ठुलो महिमा बताइएको छ। किम पुनर्विधिना वत्स दीपदानं प्रयत्नत तस्मात् दीपं प्रकर्तव्यो मासे श्री पुरुषोत्तमे। हे बाबु मणिग्रीव, फेरि विधिपूर्वक लागि पर दीपदान गर्नेको कुरा त के गर्नु र, अत्यन्त पावन छ। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्दछ। मैले आज तिम्रो असाध्य यो दरिद्रता नाश गर्ने यो दीपदानको महिमाको कुरा बताएँ। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट भएको छु। तिमीलाई कल्याण होस्, लौ म अब जान्छु भनेर यसरी अगस्त्यले भन्न लाग्नु। फेरि दिक्ता विप्रवर्योसौ प्रयागम सञ्जमागः द्विभुजं मुरलीहस्तं मनसा श्रीहरिं स्मरन्। यति भनिसकेर ती ब्राह्मण श्रेष्ठले मनले ती दुई हात हुने अनि मुरलीधर भगवान श्रीहरि भगवानलाई सम्झँदै सरासर त्यहाँबाट प्रयागराजतर्फ प्रस्थान गर्नुभयो। प्रसन्न मन भएका अर्थात् खुसीले अत्यन्त रमाएका ती दुवै दम्पति आफ्नो वासस्थानबाट उनै उग्रदेवको पछि पछि गएर केही महिना उनकै साथ रहेर उनलाई दण्डवत प्रणाम गरेर आफ्नो वासस्थानतर्फ फर्कन लागे र लागि परेर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले आफ्नो वासस्थानमा अथवा आफ्नो गृहस्थमा आएपछि भक्तिपूर्वक पुरुषोत्तम भगवानमा मन लगाएर 2 महिना बिताए। गते मास द्वय श्रीमा नागतम पुरुषोत्तम तौ तस्मिन् चक्रतुर्दीपम गुरुभक्तिपरायणौ। 2 महिना बितिसकेपछि अत्यन्त पावन यो पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार अघि जुन जुन विधि बताउनु भएको थियो त्यही अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई दम्पतिले ऐश्वर्य प्राप्तिका लागि चिउरीको तेलले कातिएको दीपदान गर्ने गर्दथे। यसरी यस्तै प्रकारले दीपदान गर्दा गर्दै ती दुईको पुरुषोत्तम महिना एक महिना बित्यो। उग्रदेव ब्राह्मणको प्रसादले आज मनको सम्पूर्ण त्यो पाप र तापलाई नष्ट गरिएर सम्पूर्ण त्यो पाप रूपी मल माझिएर शुद्ध अन्तस्करण भएर समस्त पाप नासिएका ती दम्पति त्यहीँ नै केही समयसम्म कालको वशमा परेर त्यहीँ बसे र अन्त्यमा भगवानको लोक प्राप्त गर्दा भए। अनि भगवानको लोक प्राप्त हुने समस्त सुख भोग पाएर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड अथवा भारतवर्षमा उग्रदेवका कृपाले ती दुवै दम्पतिले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्व जन्ममा जुन तिमी मृग अथवा पशु हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ नि, उही तिमी अहिले यस जन्ममा वीरबाहुका छोरा चित्रबाहु भन्ने नामले प्रख्यात भएका छौ। यम चन्द्रकला नाम्नी महिषी याधुना तव सुन्दरीति समाख्याता पुनर्जनुषितेङ्गनः। यतिखेर यी चन्द्रकला नामकी जुन तिम्री पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी यस्तो नाम भएकी पत्नी थिइन्। अटल पतिव्रता धर्मले गर्दा आज यी तिम्रो आधा अङ्गको भागी अर्थात् अर्धाङ्गिनी भएर रहेकी छिन्। जो नारी पतिव्रता हुन्छ त्यो निश्चय नै आफ्नो पतिका पुण्यको आधा भाग भोग्नेवाला हुन्छ। त्यही भएर अर्धनारी अर्धाङ्गिनी पुरुषोत्तम महिनामा चिउरीको तेलमा कातिएको दीपदान गरेको हुनाले तिमीलाई अहिले नै यो निष्कण्टक अथवा कुनै शत्रु नभएको राज्य मिलेको हो। जुन मनुष्य पुरुषोत्तम महिनाभरि नै अखण्ड दीप बाल्दछ, दीपदान गर्दछ भने फेरि उसको त कुरा के गर्नु, शास्त्रले पनि वर्णन गर्न सक्दैनन्। भक्तवत्सल भगवानको पुरुषोत्तम महिनामा गरिएको दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने फेरि कोही जन उपवास आदि भोगभोगै रहेर निराहार व्रत गरेर विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत गर्दछ भने उसको त कुरा गरी साध्यै छैन। अब यहाँ वाल्मीकिले फेरि भन्नुहुन्छ, वाल्मीकिरुवाच चित्रबाहुचरितं पुरातनं सन्निरूप्यं कलशोद्भवो मुनिः सद्गीतिं समधिगम्य तत्कृताम् अक्षयाशिषमुदीर्य निर्ययोः। तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताए। अनि ती राजाले गरेका सत्कार प्राप्त गरेर राजालाई कहिले नाश नहुने आशीर्वादका वचन बोलेर आशीर्वाद दिएर त्यहाँबाट निक्लँदा भए भनेर यसरी बताइएको। एकदेव गुरुं नत्वा ध्यात्वा नारायण मुनिं नन्दिकेश्वराचार्य लिखट्टिका मथालयं। जय जय श्री बृहन्नारद पुराणे पुरुषोत्तम महात्म्ये नन्दिकेश्वराचार्य श्री नारायण नारद संवादे दृढधनोपाख्याने दीपदान महात्म्य कथन नाम चतुर्विंशोत्सव। हरे नमः। अब यस्ता प्रकारले अब दृढधन्वाले यहाँ बताउनुहुन्छ, अथ सम्यक वद ब्रह्मन् उद्यापन विधं मुनिः पुरुषोत्तममासीय व्रतीनां कृपणां। हे ब्राह्मण, हे मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि व्रतको उद्यापनको विषयमा तपाईँले बताइबक्स्योस् भन्दा वाल्मीकिले भन्नुहुन्छ, समासत प्रवक्ष्यामि मासे श्री पुरुषोत्तमे उद्यापन विधिं सम्यक व्रत सम्पूर्ण हेतवे। पुरुषोत्तम महिनामा गरिने व्रतको सम्पूर्णताका लागि पुरुषोत्तम व्रतको उद्यापन विधि संक्षेपमा बताउँदछु, ध्यानपूर्वक सुन। पुरुषोत्तम महिनामा उसै कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा अथवा 7 दिन अगाडिसम्म उद्यापन गर्न सकिन्छ भनेर शास्त्रमा बताइएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सदा झैँ आफ्नो नित्य कर्मबाट निवृत्ति भएर भगवानको सदा नित्य पूजन गर्नुपर्दछ। समाहित मना भूत्वा।